यत्रो पढ्ने नानीहरू, हाइकिङ चाहिँ केलाई भन्छ होइन? हाइकिङ भनेको के भने अब यो हाम्रो सहर बजारदेखि नजिकैको डाँडा पखार हुन्छ नि, यहाँ छेउछाउमा एकदम अब यो हाम्रो धरान चाहिँ एकदम लभली ठाउँ छ कि हाइकिङको लागि एकदमै लभली ठाउँ छ यो धरान, यस्तो राम्रो ठाउँ छ कि हामी यहाँबाट 2 घन्टा या 3 घन्टासम्म हिँडिसकेपछि नेचरको सबै कुराहरू देख्छौँ, सबै देख्छौँ। अलिक 3 घन्टा चाहिँ माथि चढेपछि तपाईँको हिमाल पनि देख्न सक्छ, अनि समुद्र भन्छ अब यो नदी, कोशी नदी पनि देख्छ, जङ्गल पनि देख्छ, सबै खालको देख्ने भएको धरान एकदमै हाइकिङको लागि सुटेबल ठाउँ हो। तपाईँहरूको लागि म आग्रह गरेर अनुरोध गर्न चाहन्छु, हरेक हप्ता शनिबार शनिबार 1 घन्टा 2 घन्टा 3 घन्टा जति साथीहरू सम्भव मिलेर यो धरानको परिवेशहरू, यहाँको लोकालिटीहरू बुझ्नुलाई जान्नुलाई पनि हाइकिङहरू जाने गर्नु राम्रो हुन्छ। अर्को सबभन्दा राम्रो हाइकिङको पक्ष के छ भने हेल्थलाई राम्रो हुन्छ। हेल्थलाई चाहिँ कस्तो हुन्छ भने हाम्रो हरेक यो अङ्गहरू परिचालन हुन्छ, दिमाग परिचालन हुन्छ। हाम्रो आँखा मेन त आँखाले हरेक कुराहरू राम्रो कुराहरू मात्र देख्छ। हामी सहर छोडेर जान्छौँ नि त, सहरदेखि बाहिर जान्छौँ, गाउँको परिवेश त्यस्तो हुन्छ कि त्यहाँ स्वच्छ हावा हुन्छ र त्यहाँको मान्छेहरू पनि अलिकति यहाँभन्दा अलिकति सोझो सादा आइरहेका जुन यो तरकारीहरू हुन्छ नि, सागसब्जीहरू, त्यो सबै त्यो गाउँबाट नै आइरहेको हुन्छ नि त। अनि कसरी उत्पादन हुन्छ, कसरी फलाउँछ, त्यो कुराहरू हामी देख्न सक्छौँ। र हामी हिँड्दाखेरि बाटोहरू हुन्छ, जङ्गल हुन्छ, के हुन्छ, त्यसैले जङ्गलमा वनस्पतिहरू र चराचुरुङ्गीहरूको आवाजहरू, वनस्पतिको आवाजहरू, रुख बिरुवाहरू कराउँछ नि त होइन, उनीहरूले पनि साउन्ड दिन्छ, केही न केही साउन्ड, त्योहरू पनि हामीले सुन्नु पाउँछौँ। त्यो धेरै कुराहरू छन् यो हाइकिङको विशेषताहरू चाहिँ। र हाइकिङ भनेको चाहिँ खासमा यो सहरदेखि बाहिर जाने 2, 4, 5 दिनभरिलाई गर्नु चाहिँ हाइकिङ भन्छ। त्यो दिनदेखि त्यो राति 5 बज्यो भने चाहिँ त्यो हाइकिङ भन्छ, त्यसलाई ट्रेकिङ भन्छ होइन। हामी आज एक दिन जाँदैछौँ। आज अलिक समय पनि ढिलो भयो, यो समय चाहिँ होइन, हामी 6 बजीसम्म निक्लिनु पर्थ्यो। तपाईँहरू टाढा टाढाबाट चाहिँ फर्स्ट टाइम नहोला बिस्तारै बाटो। र आज चाहिँ हामी यो हिजो हामी रुट गरेर सर्च गऱ्यौँ, सर्चमा गएर धेरै ठाउँ गऱ्यौँ। उतापट्टिको भागमा हामी जानु खोजेको थियौँ, भर्लुङ्गीहरू अलिक तपाईँहरूलाई गाह्रो हुन्छ कि जस्तो लाग्यो, किनभने अलिक हाइटमा छ। त्यस कारण हामीले अलिक सर्ट रुट गरिरहेको छौँ आज। यो खाजा पनि खुवाउनु पऱ्यो फेरि। हामी फेरि आफ्नो रुट चेन्ज गरेर आज यो जोरसफर छ होइन, जोरसफर पारि जुन नयाँ झुलुङ्गे पुल बनेको छ नि, यो खालको त्यो खालको फेरि कम्ती छ तर नेपालमा। अरू चाहिँ यस्तो हुन्छ फुल, यो चाहिँ यस्तो खालको फुल छ, त्यो भुलेको फुल, यसको पनि एउटा विशेषता छ। त्यहाँ मोटरसाइकल पनि जान्छ। त्यो पारी गएर कार्की छाप भन्ने ठाउँ जान्छौँ, कार्की छाप गुरुङ छाप हुँदै हामी माथि त्रिने डाँडाको छेउछाउमा, त्रिने डाँडा पुग्ने, त्रिने डाँडा पुग्यो नपुग्ने भने त्यहाँ छेउछाउमा गएर त्यहाँ हामीले खाजाको व्यवस्था मिलाएको छौँ होइन, खाजा सरले मिलाएको हुन्छ। किन खाजाले गर्दाखेरि हामी यो ठाउँमा जानु पऱ्यो, यही जान्थ्यौँ, तर उहाँ खाजाको व्यवस्थै भएन, खाजा पकाइदिने मान्छे भएन। त्यसमा हामी रुट चेन्ज गऱ्यौँ। त्यसैले अब यो हाइकिङ चाहिँ सर आउनुभयो, यो सरले जुन देखाउनु भएको छ एप्पल, त्यो चाहिँ हामी बिचमा कहीँ गएर एप्पल ब्रेक भन्ने गराउँछौँ होइन, एप्पल ब्रेक गरेर एकछिन रेस्ट गर्ने होइन, अनि खेला के गरेर खाने गराउँछौँ। अनि यो अहिले गएर दिने हो भने चाहिँ तपाईँले नखानु होला, बोकी नखाने, आफ्नो ब्यागमा बोक्नु, अनि त्यहाँ ब्रेक हुँदाखेरि खानु, फेरि अझै खाने अलिकति हेरेर खानु पर्ने बाटोमा। यो तपाईँलाई यो पानी चाहिँ एकदमै कम्ती खानु है, फेरि पानी प्यास लागेर घटघट खाने होइन, खालि मुख मात्रै भिजाउने, पानी धेरै खायो भने हिँड्नु गाह्रो हुन्छ होइन। पानी थोरै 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 10-20 ml, 10-20 ml ठ्याक्क मुख भिजाउने, त्यसपछि हामीले खाने गर्छौँ। र जुत्ताहरू सबैले राम्रै लाउनु भएको होला, जुत्ता चाहिँ एकदमै सबैजना दुःख दिने जुत्ता होला होइन। अब सर हामी मैले नानीहरूलाई हाइकिङको बारेमा र तपाईँले।
हजुर,
अहिले चाहिँ आफै होला। नमस्कार।
मेरो नाम हो निकी तामाङ, म चाहिँ क्याम्ब्रिजमा पढ्छु। अनि हामीले आज सरले सटरडे क्याम्ब्रिजबाट उयो अर्गनाइज गर्नुभएको हाइकिङ आएको थियौँ चिन्डे डाँडामा। अनि हामीले चाहिँ बाटोमा एकदम इन्जोय गर्दै आइरहेको थियौँ साथीहरूसँग, सरहरूसँग। फ्रेन्डली इन्भाइरोमेन्ट छ, तपाईँहरू पनि आइदिनु होला क्याम्ब्रिजमा। Thank you.
कस्तो लाग्यो यस्तो हाइकिङमा आजको अनुभव? अरूहरूलाई चाहिँ यस्तो गर्नुपर्ने नै हो हाइकिङ गर्नु?
हाइकिङ जानै पर्छ होइन, अब आफ्नो हेल्थको लागि पनि राम्रो, हेल्थ इस्युहरू हुन्छ भने जाँदा हुन्छ, फ्रेस हुन्छ आफूलाई पनि होइन, रमाइलो लाग्छ। कस्तो ठाउँबाट आयो, डाँडाकाँडाहरू पनि देख्न पाइन्छ, राम्रै हुन्छ।
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्यो यस्तो दसैँ हरियाली सहरको त्यस्तो धुलो धुवामा बस्नुपर्ने?
मलाई एकदम राम्रो लाग्यो होइन, मलाई एक किसिमले मन पनि पर्छ हाइकिङहरू, तर अब कसै कसैले समस्या हुन्छ, तर ठिकै हुन्छ। साथीहरूसँग आउँदाखेरि, फ्यामिलीहरूसँग आउँदाखेरि राम्रै छ।
के के देख्नुभयो त आज हाइकिङ क्रममाहरू? के के नयाँ कुरा के के देख्नु पाइयो, सिक्नु पाइयो?
हामीले आमको बोटहरू देख्यौँ, अनि फार्महरू देख्यौँ, मसरुम फार्म देख्यौँ हामीले आउँदाखेरि, अनि रुख डाँडाकाँडा मकैहरू देख्यौँ, त्यति।
नमस्कार, मेरो नाम आर्य सुवेदी हो। म धरानबाट क्याम्ब्रिजबाट आएको। आज म साथीहरूसँग र सरहरूसँग चिन्डे डाँडा घुम्न आएको। मेरो विचारमा ट्रेकिङ धेरै राम्रो हो। डाँडा काँडा देखियो, मकैहरू फार्महरू धेरै थोक देखियो, यसो एक्सर्साइज पनि भयो। त्यसैले सबैले हाइकिङ गर्नुपर्छ, सबैले चिन्डे डाँडा घुम्नुपर्छ भन्ने मेरो सुझाव हो।
कतिको अप्ठ्यारो भइरहेछ आज हिँड्दाखेरि, हिँड्ने बानीको छ?
मेरो हिँड्ने बानी कम छ, अप्ठ्यारो धेरै भयो।
यस्तो अब नियमित रूपमा गर्नुपर्ने रहेछ भन्ने कुरा पनि बुझ्यो नि है।
बुझ्यो।
के नयाँ कुरा के देखियो, के भेटियो यसो?
नयाँ कुरा भनेको त डाँडाहरू देखियो, अनि यस्तै मकैहरू, बोट बिरुवाहरू देखियो,
जुन चाहिँ सहरभित्र हामी देख्न कमै पाउँछौँ होइन त?
अनि हो गाउँले जीवनको अनुभूति भयो।
हो, ल धन्यवाद।
यो आज हामीले यो तपाईँको आजभन्दा 7 वर्ष अगाडिदेखि चलाइरहेको वाक फर हेल्थ भन्ने एउटा कार्यक्रम, त्यसको आज 316 एपिसोड हो। 316मा चाहिँ तपाईँले हामी धरानको विभिन्न भागहरूमा भ्रमण गरिरहेछौँ। धरानमा छोडेर नेपालकै र छिमेकी राष्ट्र भारतमा पनि हामी हाइकिङ छ है। यसमा आज 316मा तपाईँले यो हाम्रो धरान छाता चौक स्थित क्याम्ब्रिज र प्राइम दुईटा एजुकेसन सेन्टर तपाईँ अब यसको अब सञ्चालक हुनुहुन्छ। तपाईँले पनि अब हामीसँग जोडेर यो पदयात्रा आज गर्नुभयो, यसको मुख्य कारण चाहिँ के थियो होला सर तपाईँको?
दाइलाई विशेष गरेर धन्यवाद भन्छु। यो खासमा के हो भने साप्ताहिक रूपमा विविध कार्यक्रमहरू गर्ने भन्ने मेरो संस्थाको मूल उद्देश्य भएकोले गर्दाखेरि त्यो उद्देश्यमाथि एउटा कार्यक्रम नानीहरूलाई पदयात्राको विषयमा सिकाउने एउटा कुरा, अर्को कुरा स्वास्थ्यका लागि हिँड्नुपर्छ भन्ने जुन नारा छ यो नारालाई हजुरहरूसँग साथ सहयोग लिएर त्यो नारालाई सार्थक बनाउने भन्ने मेरो अर्को कुरा हो।
हजुर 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 हजुर
र यसमा तपाईँहरूले जुन सहयोग गर्नुभयो, नानीहरूले पार्टिसिपेट भएर सहयोग गरे, यसका लागि तपाईँहरूसँगै नानीहरूलाई पनि म धन्यवाद दिन्छु। र विशेष गरेर नानीहरूलाई चाहिँ मेरो उद्देश्य चाहिँ के थियो भन्दाखेरि पदमार्ग चल्छ कसरी, यो एउटा सिकाउने कुरा, यसमा अब तपाईँहरूले प्राविधिक सहयोग गर्नुभएको छ।
हजुर
सँगसँगै अब पदमार्गमा हिँडिसकेपछि आफ्नो स्वास्थ्य त फिट हुने भइहाल्यो, स्वास्थ्यका लागि पनि भयो यो कुरा सिकाउने।
हजुर
र एउटा कुरा चाहिँ मेरो अर्को के थियो भने बायोलोजिकल पार्ट पनि सँगसँगै सिकाउँदै आउँ भन्ने कुरा थियो।
हजुर
त्यसमा चाहिँ अब आज म्याम नभएको कारणले गर्दाखेरि त्यो चाहिँ सिकाउन सकिएन। मेरो यो तिनवटा उद्देश्य नै हो।
के छ जस्तै न उहाँहरूको प्रतिक्रिया कस्तो आएछ अब जुन हाइकिङ गर्नुभयो तपाईँले?
एकदमै खुसी हुनुहुन्छ नानीहरू, यहाँबाट निस्किन पाउनु भएको थिएन होइन, एकदमै निस्किनलाई मन गरिराख्नु भएको थिएन, हेरिराखेको थियो, तर पनि मैले नै कर गरेर अब चाहिँ जानुपर्छ भनेर नै लिएर हिँड्यो। यस्तै छ, एकदम खुसी लाग्यो तपाईँहरू जोडिनु भयो, तपाईँहरूको सहयोग एकदमै सराहनीय रह्यो।
होइन सर, त्यो हाम्रो त यो नियमित कार्यक्रम हो।
हामी चलिरहेका छौँ। हामी यस्तो धेरै समूहहरूलाई घुमाइ पनि सकेका छौँ होइन। धरान, विराटनगर, इटहरी, कोपनघरी यस्तो सेन्टर कलेजकाहरू आइरहेको छन्, स्वास्थ्य विज्ञानकाहरू होइन। र यो म त के भन्न चाहन्छु नि सर, शिक्षा भनेको शिक्षा भविष्य कर्णधार विद्यार्थीहरू यिनीहरू होइन, यिनीहरू भविष्यमा कुनै कुनै ठाउँमा पुग्छ, कोही अब आफ्नो होइन लक्ष्य छ।
उनीहरूको आफ्नै लक्ष्य छ, त्यो लक्ष्यमा
तर सबभन्दा प्रमुख लक्ष्य चाहिँ के राख्नुपर्छ भने आफू स्वस्थ हुनु। लक्ष्यमा पुग्नलाई स्वस्थ हुन सकेन भने त्यो सम्भव हुँदैन। त्यस कारणले स्वस्थ हुनलाई चाहिँ यसरी पदयात्राहरू बेला बेलामा गरेर आफ्नो पनि शिक्षा दिनुपर्छ भन्ने चाहिँ हामीले बुझेका छौँ।
एकदमै हो, नानीहरूलाई सिकाउन खोजेको पनि त्यही नै हो।
त्यसको चाहिँ सर अब यो आज तपाईँहरूले हामीसँग मतलब जोडिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। पुनः पनि आइदिनुहोस्, हामी निःशुल्क रूपमा यसरी गाइड गरिदिनेछौँ होइन। हामी कुनै पनि शुल्क लिएर गर्दैनौँ, किनभने यो हाम्रो उद्देश्य भनेको धरान क्षेत्र चाहिँ यो पर्यटकीय क्षेत्र एकदमै यो टुरिज्मको लागि यो पद मार्ग एकदमै राम्रो भएको क्षेत्र भएकोले यहाँ जति सक्दो यहाँ धरानमा अरू कुनै व्यापारहरू अरू क्षेत्रहरू बन्न सक्दैन, यो पर्यटक र शैक्षिक क्षेत्र मात्रै बन्ने सम्भावना भएको ठाउँ भएकोले यो पर्यटकलाई चाहिँ भित्राउने कोसिसको साथमा हामीले यो गरिरहेको कार्यक्रम हो।
फेमस भन्ने नै हो।
हजुरलाई पनि फेरि पनि म पुनः निमन्त्रण दिँदै र तपाईँले आफ्ना साथीभाइहरूलाई पुनः मतलब कोही आउनु चाहन्छ भने जानकारी गराएर सहयोग गरिदिन अनुरोध गर्दछु।
हजुरहरूको समूहलाई एकमुष्ट नानीहरूको आवाजबाट thank you भन्न म नानीहरूलाई अनुरोध गर्छु।
ल, Thank you, हवस्, धन्यवाद, welcome.
प्लिज।
ल।